झापाको भुटानी शरणार्थी शिविरमा पछिल्लो समय भएका आगलागी घटना योजनाबद्ध तवरबाट हुन थालेको बताइएको छ। एक महिनाको अवधिमा 6 स्थानमा आगलागी भएका छन्। गैराती भएको आगलागी 3 स्थानमा भएको शिविर व्यवस्थापन समितिका सचिव टीकाराम रसाइलीले बताउनुभयो।
यसलाई यो योजनाबद्धै गरेको आगलागी जस्तो नै बुझिन्छ। क्या कारण किनभने यता तल सेक्टर सीमा आगलागी भयो, त्यहाँ हल्ला भयो, त्यहाँ पानी पर्दै थियो, त्यहाँ पानीले गर्दाखेरि त्यहाँ कन्ट्रोल गर्न सजिलो भयो। अनि त्यसको एकैछिन पछाडि फेरि सेक्टर बीमा, B4मा माथि एउटा घरको भित्तामा आगो सल्काएको रहेछ त्यहाँनिर, त्यहाँ पनि गएर हामीले भरे गएर हेऱ्यौँ। त्यसलाई पनि नियन्त्रण भयो, त्यहाँ नजिकै पानीहरू सबै कुरा भएकोले गर्दा त्यो नियन्त्रण भइहाल्यो। त्यस पछाडि म आफू पनि त्यहाँ आउँदै थिएँ अनि एपिएफलाई पनि खबर गऱ्यो, हामी त्यतातिर हेर्दै थियौँ। तब त्यो हेर्न भनेर आउँदा आउँदा फेरि एक्कासी यता ठुलो आगो बल्यो। यहाँ आउँदाखेरि अब यो एउटा घर चाहिँ बचाउन सकिएन, यो एउटा घर बचाइयो, यो एउटा घर नष्टै भयो। तर यो नष्ट भए पनि अन्य अरू घरलाई चाहिँ बचाउन सफल भयो। अनि यो हेर्दा चाहिँ एकदम यो योजनाबद्धै गरेको। यहाँनिर धेरै कुराहरू हामीले सुनिरहेका छौँ। जब आगलागीहरू हुन्छ, घटनाहरू घट्छ, त्यहाँनिर कुनैले चाहिँ सिएमसीलाई दोष लगाउने, कुनैले सिडब्लुटीलाई दोष लगाउने, त्यो खेल भइरहेको छ क्या। यिनीहरूको काम छैन, त्यसको काम छैन भने, तर हाम्रो छेउ मेरो छेउमा आएर भनेको छैन यहाँ, तर काहीँ न काहीँ यताउति बसेर त्यो खालको कुरा गर्ने। तर यो कुरा बुझ्दाखेरि सायद अब यो चाहिँ एउटा पूर्ण अब सबैले देख्दा देख्दै पनि यो आगलागी चाहिँ पुरा योजनाबद्ध हो, किनभने एकैचोटि 3 ठाउँमा भइरहेछ,
अब यो कति दिन यसरी तपाईँहरूको लगभग एक महिनाको अन्तरमा यो 3 पटक भइसकिसक्यो आगलागी।
3 पटक
योभन्दा अगाडिको त भवितव्यबाट भएको भन्ने नै आशंका छ जति सक्दो।
8वटा घर सिद्धिँदाखेरि त्यो 4वटा भत्काकोले गर्दाखेरि त्यो पनि अब
12वटा, त्यसपछि गएर 16 घरेमा भयो।
यसले गर्दाखेरि मैले अघि नै अपरझट एउटा हाम्रो सानो बैठक बस्यो सिएमसीमा, सबै सेक्रेटरीहरूसँग, एपिएफसँग, पुलिससँग, सबैसँग हामीले राखेर एउटा बैठक हामीले बसाएर आजबाट हामीले यसलाई कसरी हुन्छ अलिकति दह्रो तरिकाले, अलिकति हामी व्यक्तिमा कसरी सचेत गराउने, परिवार कसरी सचेत हुने, अनि हाम्रो समाजलाई कसरी सचेत गराउने भन्ने ढङ्गमा हामी लागि परेका छौँ। र भोलि बिहान अब सबै सेक्टरमा भोलि बिहान मिटिङ हुँदैछ, भरे र भोलि बिहानभित्रमा मिटिङ भइसक्छ। अनि अलिकति हामीले चाहिँ अब क्याम्पभित्र कुनै पनि प्रकारको एउटा सबैले एउटा फ्रिडम तरिकाले काम गरोस् भन्ने हामीले सोचेका थियौँ, तर यो भएन। अलिकति स्ट्रिक्ट नै गर्नुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि अब आजबाट चाहिँ एपिएफहरू पनि अब एकदमै तैनात रूपमा उहाँहरूले भेटाएपछि अब कुनै पनि आउट अफ टाइम अनैतिक कार्यमा कोही पनि भेटायो भने अब सशक्त रूपमा कारबाही नै हुनेछ।
कति मान्छे अलिक चिन्तित छन्, त्रसित छन् यो घटनाले।
एकदमै को चाहिँ सुतेको बेलामा बलिन्छ नि भन्ने कुरो एकदमै कसैलाई ग्यारेन्टी नै छैन। अब सुतेको बेलामा मान्छे नभएको बेलामा, मान्छे घरमा नभएको बेलामा अथवा अलिकति ओभर टाइम भएपछि आगो लाग्ने परिस्थितिहरू भइरहेकोले गर्दाखेरि सुतेको बेलामा यस्तो खालको घटना भइदियो भने चाहिँ के होला भन्ने खालको कुरामा एकदमै चिन्तित छ।
तपाईँलाई कतिको गुनासो आउन थाले हामीलाई त्रास बढ्यो भनेर?
त्यो त आइहाल्छ नि, समाज हो। समाजमा धेरै सोझा साझा मान्छेहरूबाट यो कुरा आउँछ र उहाँहरूलाई अब एकदमै सुरक्षित महसुस गराउनको लागि पनि अब हामीले केही प्रयास गरेका छौँ। आजबाट सबैसँग मिलेर एउटा प्रयास जारी आजबाट सुरुवात भइसकेको छ।
घरमा कसैले आगो लगाएको खबर नजिकैको सशस्त्र प्रहरी सुरक्षा बेस बेलडाङ्गीमा तत्काल खबर गरेपछि प्रहरीले खोजी गर्ने क्रममा बेलडाङ्गी 2 सेक्टर B2 घर नम्बर 67 का राजेश लेप्चाको घरमा कोही नभएको अवस्थामा आगो लगाउँदा घर पूर्ण रूपमा जलेर खरानी भएको स्थानीय लोकमान राईले बताउनुभयो।
हिजो बेलुका थियो लगभग 8 बजी भइसकेको थियो होला होइन। म नानी पढाएर घरमै बसिरहेको थिएँ। अनि पानी परिरहेको थियो, गडाङगुडुङ भइरहेको थियो। अब त्यहाँ छिमेकीको घरमा त्यस्तो भएको रहेछ, आगो हल्का लागेको रहेछ, तर त्यो मलाई थाहा भएन त्यो गडाङगुडुङ गरेकोले। तर त्यस पछाडि रिपोर्ट भएर चाहिँ उहाँहरू सशस्त्रहरू आउनुभएको रहेछ। अनि आएर सट्टै मेरो घरमा पस्नुभयो। अनि तपाईँ घर यही हो भनेर सोध्नुभयो, हो भने। अनि यहाँनिर यसरी आगो लाउने केटाहरू हिँड्दैछ अरे, आगो लाग्दैछ अरे, कहाँ हो भनेर भन्नुभयो। अनि मलाई त त्यो थाहा भएन भनेर मैले भने। त्यस पछाडि सशस्त्रहरू निक्लिएर जानुभयो, ल त ठिकै छ भनेर जानुभयो। त्यसको लगभग 10-15 मिनट पनि राम्रो नभइकन चाहिँ राजेश लेप्चा घरमा आगो लाग्यो।
भनेपछि पुलिसले आगलागीवाला खोज्दा खोज्दै आगलागी भयो।
हजुर, खोज्दा खोज्दै आगो लाग्नु सुरु भयो।
अलिकति आतङ्कित भयो यो घटनाले शरणार्थी शिविरमा।
यो घटनाले चाहिँ के हो, के पनि देखिरह्यो अवस्था भने अब अस्ति बिफोरमा चाहिँ नि 7-8 घर आगो लागि भयो, 4 घर ड्यामेज भयो, 12 घरमा लागि भयो। त्यस पछाडि फेरि यता मधुमाया म्याडमको पनि लागि भयो मान्छे नभएको घरबाटै। र फेरि यसरी ती तिन ठाउँबाट उयो हुँदाखेरि चाहिँ अब यसरी नै बकाइदा रूपमा यिनीहरू आगो लाउने मान्छे छ कि भन्ने एउटा त्रासित पनि भयो र त्यही अनुसार चलिरहेको रहेछ भन्ने पनि सबको बुझाइ भयो।
लेप्चा नेपाली चलचित्र क्षेत्रका द्वन्द्व निर्देशक र कलाकार समेत हुनुहुन्छ। 6:30 बजेदेखि आगो लगाउने कार्य गर्दै 8 बजेतिर लेप्चाको घरमा आगो लगाएको छिमेकीहरूले बताएका छन्। गत माघ 13 गते 12वटा घर नष्ट हुने गरी भएको आगलागीको भोलिपल्ट सोही स्थान नजिक परालको माझमा समेत आगो लगाइएको र नियन्त्रण गरेको बताइएको छ। यसरी पटक पटक भएको आगलागीलाई हेर्दा एक महिनाको अवधिमा 6 स्थानमा आगलागी भएका छन्।
यो यसरी आगो लाग्यो भनेर चाहिँ त्यो पत्तो भएन होइन। अचानक पहिला सेक्टर सीमा लागेछ त्यहाँनिर, त्यहाँ चाहिँ मान्छे भएको कारणले मारी गएछन्। त्यस पछाडि सेक्टर B4मा लागेछ, अन्त त्यहाँ पनि हल्का जलेछ। अनि त्यस पछाडि चाहिँ अब मेरो घरमा लगभग आधी घन्टाको डिफ्रेन्समा मेरो घरमा लागेको रहेछ। म चाहिँ मोबाइल चार्जिङ सेन्टरमा थिएँ, अन्त त्यहाँ आगो लागेको थाहा पाउँदा आउँदा चाहिँ घरहरू पुरा टक्कै 8:10 भएको थियो होला त्यो।
कति बजेको कुरा हो त्यो त्यतिखेर चाहिँ?
हजुर।
के के भयो त्यहाँ, कति के जस्तो नष्ट भयो? तपाईँ त एउटा फिल्मी क्षेत्रको व्यक्ति पनि, स्टन्टमा काम गर्ने मान्छे, तपाईँको के कस्तो क्षति भयो भन्नुहोस् न।
मेरो लगभग अब फिल्मतिरको कुरा गर्दाखेरि चाहिँ तपाईँको अब 1,90,000देखि लिएर 1 लाखसम्मको चाहिँ सुटिङको सामानहरू जल्यो। अन्त अरू घरको भन्नुहुन्छ भने घरको त अब सामानहरू मेरो अब उता भुटानदेखि ल्याएको धेरै थियो सामानहरू, त्यो सबै नष्ट भयो। अन्त लगायत सपिङहरू गरेको कपडाहरू, मम्मीहरूको कपडाहरू धेरै थियो। अन्त भाँडाकुँडा, अन्त अलिअलि सुन चाँदीहरू पनि नष्ट भयो, लगायत पैसा पनि जलेर गयो।
क्यामेराहरू अरू केही प्राविधिक सामानहरू
मेरो प्राविधिक सामानमा क्यामेराहरू दुईवटा क्यामेरा थियो, त्यो दुईवटा क्यामेरा पनि जल्यो। सुन चाँदी यताउता हिसाब गर्दाखेरि त्यस्तै होला 80-90 हजार।
गर्दा जम्मा कति जति क्षति भयो तपाईँको?
मैले त हिजो अब आत्तिको बेलामा चाहिँ खासै त्यो उयो टोटलै थाहा भएन। अब बेलुका अब क्यामेरा स्यामेराहरू सुटिङको सामानहरू त्यो मैले उयो गरेको थिइनँ होइन। लगभग 4देखि लिएर 5-6 क्रस चाहिँ भयो, 6 लाख भयो।
6 लाख जति चाहिँ
घरहरूदेखि बाइक त्यति त्यति भयो
त्यति घरसहित गर्दा तपाईँको लगभग 7-8 लाख रुपियाँ क्षति भयो।
लाग्यो त्यस्तो।
यो के छ तपाईँले यो भवितव्य भन्नुहुन्छ कि यो कसैले लगाइदिएको भन्नुहुन्छ?
अब यो भवितव्य भन्दा पनि अब एकै दिनमा तिन तिन ठाउँ लाग्यो होइन। त्यहाँ सीमा लागेछ, अन्त त्यो फेरि B4मा लागेछ, अन्त यो अन्त फेरि पछाडि आएर मेरो घरमा चाहिँ ठुलै आगो भयो। हामी नभएको कारणले गर्दाखेरि घरमा चाहिँ ठुलै आगो लागेर यो चाहिँ नियन्त्रण गर्न सकिएन। यो भवितव्य चाहिँ होइन, यो कसैले लगाएकै हुनुपर्छ जस्तो लाग्छ।
अब के छ तपाईँको बसाइ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले? अब घर छैन,
अहिले त म हिजो बेलुका CWTमा सुतेँ। अन्त अहिले चाहिँ म अब हाम्रो क्याम्प कमिटीहरूले म्यानेज गर्दै हुनुहुन्छ, उहाँहरूले सहयोगहरू प्रदान गर्दै हुनुहुन्छ मलाई आज ओढ्ने, अन्त भाँडाकुँडा पकाइ खानेहरू। अन्त आज घरको चाहिँ अब घर बनाउने चाहिँ अब म बनाउनुको लागि म अलिकति उयो छु, अब पुरानो सुरानो घरहरू को लागि। अन्त त्यही भएर अब भएको जति सबै आफ्नो सम्पत्तिहरू होइन, सबै भएको रुपियाँ पैसाहरू चाहिँ सबै अब नष्ट भयो, मैले केही निकाल्नु पाइनँ। अब मलाई चाहिँ अब धेरै समस्या छ भनौँ न। अहिले घर चाहिँ म लगभग बनाउनु सक्दिनँ होला जस्तो लागिरहेको छ।
अहिले घर बनाउन सक्ने अवस्था छैन।
अहिले यसो हेर्दाखेरि चाहिँ मान्छेले लगाएर चाहिँ हेर्दैछ जस्तो चाहिँ लाग्छ।
त्यो कसरी थाहा हुन्छ मान्छेले लगायो भन्ने?
अब यस्तो हुन्छ कि अब आफै लागेको र मान्छेले लागेको त अलिकति थाहा हुन्छ नि। अब फर्स्टमा यहाँ उहाँ दाइकोमा लाग्यो, त्यहाँदेखि तल सीमा लागेछ, त्यहाँदेखि आधी घन्टा पछाडि चाहिँ यहाँ बिटुमा लागेको।
आधी घन्टापछि तिन ठाउँमै आगो चाहिँ लाग्न थालेको थियो।
हजुर, लाग्नु थालेको सुरु भएको। तर यहाँ चाहिँ अब उहाँ चाहिँ मान्छे हुनाले गर्दा देखेर मारिहाले, यहाँ चाहिँ मान्छे घरभित्र नहुनाले गर्दाखेरि आगो बढ्यो। बाहिरबाट अब सबैजना सुतेको, उठेर उज्यालो आएर हेर्दाखेरि आगो हुर्किसकेको।
बाहिरबाट आगो लागेको छ,
अब त्यो चाहिँ अब वरिपरिकाले पनि जान्न सकेन, एकदम आगो उँभो छानाबाट नाघिसक्दा मात्रै थाहा पाएँ छिमेकीहरूले पनि।
अलिकति बाथरुमबाट प्लास्टिकमा लगाएको रहेछ। बल्दा बल्दै देखेर हामीले पानी तयारी हुनाले दुईपट्टिबाट पानी हाल्दा निभाइयो।
लगाएको अरूले?
लगाएकै हो, अब त्यो बाहिरबाट हालेको छ, कसले हो
यो के भएर यस्तो हुँदैछ भन्ने जस्तो लाग्छ हजुरलाई?
खोइ, अब त्यो चाहिँ जानिएन, अब नदेखेको कुरो।
कतिखेरको घटना हो त्यो?
लगभग 6:30 होला जस्तो लागेको छ घडी आयो साँझमै।
भनेपछि बेलुका साँझैमा ठिक्क साँझ परेपछि
ठुलो गाडाङगुडुङ गर्दै थियो त्यतिखेर।
7 बजेको थियो,
गडाङगुडुङ गर्दैखेरि चाहिँ अर्को
7 बजी त यहाँ होला जस्तो लाग्छ।
8 बजे।
घरमा पनि लाग्यो,
अर्को घर भन्नाले ठ्याक्कै आधी घन्टा पछाडि हो यहाँ चाहिँ।
त्यसपछि यहाँ आधी घन्टापछि अनि अर्को ठाउँमा 3 ठाउँ भन्ने सुने मैले।
हजुर,
यहाँ तल सीमा।
3 ठाउँ तलको चाहिँ त्यतिखेर मलाई थाहा भएन, भरे मात्रै मलाई थाहा भयो।
यता शरणार्थी सुरक्षार्थ रहेको सशस्त्र प्रहरी बेसका प्रमुख सशस्त्र प्रहरी निरीक्षक दिनेश आचार्यका अनुसार एकै दिनमा 3 स्थानमा आगो लगाउनु भनेको भवितव्य नभई कसैले गरेको हुन सक्ने बताउनुभयो। आचार्यका अनुसार आगलागी घटना तीव्र रूपमा हुन थालेपछि सुरक्षा जाँचचेक र गस्ती तीव्र बनाउने र हरेक सेक्टरमा शिविर रेखदेख समितिले नै आन्तरिक गस्ती समेत परिचालन गर्ने निर्णय गरेको बताउनु भएको छ। यसैबीच गत 10 गते आगलागीमा पर्नुभएका बेलडाङ्गी 2 विस्तारितका मधुमाया मगर र बुधबार राति आगलागीमा परेका राजेश लेप्चालाई पर्सा जिल्लाको वीरगञ्जमा रहेको आस्थाको किरण मण्डलीको तर्फबाट बुद्ध बहादुर प्रहरीले 14,500 का दरले 29,000 नगद पठाएको सहयोग रकम सचिव टीकाराम रसाइलीले प्रदान गर्नुभएको छ।
विशेष गरिकन यो बुद्धबहादुर पहाडी जो पर्सा जिल्लाबाट वीरगञ्ज, पर्साको वीरगञ्जबाट आशाको किरण घर उता 4वटा घर भत्किएको घर 12वटा घरलाई त विभिन्न ठाउँबाट सहयोगहरू आएको थियो। र यो जुन यो आशाको किरण मण्डली जुन चाहिँ एउटा यो रे अफ होप चर्चबाट जसरी पर्सा जिल्लाबाट हामीलाई बुद्धबहादुर पहरीज्यूले यो पैसा दिनुभएको छ। उहाँले हामीलाई 29,000 पैसा दिनुभएको छ। यो 29,000लाई हामीले 14,500 मधुमाया म्याडम, मधुमाया मगर र 14,500 भाइ राजेश लेप्चालाई म यहाँबाट दिन चाहन्छु। अनि यो चाहिँ म आफै नै दिन पर्यो होइन, यहाँनिर रहनु भएको छ। र म मधुमाया म्याडमलाई 14,500 पैसा लिइदिनका लागि म आग्रह गर्छु। उहाँले यो पैसा दिनुहुनेछ। ल हुन्छ, ल यो चाहिँ हाम्रो आशाको किरण।
पछिल्लो समय शिविरमा श्रृङ्खलाबद्ध ढङ्गबाट आगलागी घटना हुनुले शरणार्थीमा त्रास सँगसँगै चिन्ता समेत बढेको उनीहरूले बताएका छन्। आगलागी जस्तो जघन्य अपराध गर्ने अपराधीलाई पत्ता लगाई कडाभन्दा कडाई कारवाही गर्न पीडित शरणार्थीहरूले माग गरेका छन्। डिकेश लामा, बेलडाङ्गी शरणार्थी शिविर, झापा।